सुधन गुरुङलाई ओपन च्यालेन्ज, तिम्रा बाउको हिम्मत छ भने कारवाही गरेर देखाऊ। एमाले नेता महेश बस्नेतले आफू विरुद्ध बलात्कारको आरोप लगाउँदै कारवाही माग गर्ने शोभा पाठक र तत्कालीन गृहमन्त्री सुधन गुरुङलाई खुलेआम च्यालेन्ज गरेका छन्। उनले आरोप मात्र लगाएर नहुने, विधि नियम र प्रमाणसहित कारवाही गर्न सक्ने हिम्मत देखाउनु पर्ने बताएका छन्। बस्नेतको भनाइले यो विवादलाई अझै चर्काएको छ। शोभा पाठकले माइतीघर मण्डलामा अनसन बसेर न्याय मागिरहेकी थिइन्, तर गृहमन्त्री सुधन गुरुङको राजीनामा पछि उनले अनसन तोडेकी छन्। यसले जनतामाझ प्रश्न उठाएको छ, के यो सबै मिलेमतोमा गरिएको नाटक हो या पाठकले न्याय प्रणालीप्रति विश्वास गुमाइसकेकी छन्? पाठकको अनसनपछि धेरैले उनको आलोचना पनि गरेका छन्। कतिपयले भने यस्ता नाटक नौटङ्की गर्ने महिलाहरूका कारण वास्तविक पीडित महिलाहरू दबिरहेको टिप्पणी गरेका छन्। यसले समाजमा यथार्थ पीडितको आवाज कमजोर हुने खतरा देखिएको बताइरहेका छन्। महेश बस्नेतको कठोर चुनौती, पाठकको अनसन र गृहमन्त्री गुरुङको संलग्नता, यी सबै घटनाले न्याय प्रणालीप्रति जनताको भरोसा कति कमजोर भइसकेको छ भन्ने स्पष्ट देखाएको छ। जब नेताहरू आरोपलाई नाटक भन्छन्, पीडितहरूलाई विश्वास गुमेको आरोप लाग्छ अनि कानुनी प्रक्रियामा ढिलासुस्ती हुन्छ, त्यति बेला सर्वसाधारणले न्याय पाउने आशा कसरी राख्ने? यो विवादले फेरि एकपटक देखाएको छ, न्याय प्रणाली बलियो नभएसम्म न त आरोपीले सफाई पाउँछ न त पीडितले न्याय। प्रश्न यही हो कि जबसम्म नेताहरू नै सडकमा आएर च्यालेन्ज र मन्त्रीहरूको मिलेमतोमा अनसनको खेल खेलिरहन्छ, तब जनताले न्याय प्रणालीलाई कसरी विश्वास गर्ने?